चामल बेचेर आएको डा.साप खालि पेटमा खाने औषधि लेखिदिन्न भने जस्तै भइसक्यो जिन्दगी होइन। भनेको खाली पेटमा लेखिदिनु औषधि भनेको डाक्टर साहबले खाली पेटमा चेक गर्ने 1 किलो चेकअप दिनुभएको छ भने आज फेरि दिमाग खराब भइसक्यो, के गर्ने होला। आज चाहिँ सार्वजनिक बिदा अरे होइन, त्यही भएर चाहिँ यो चेकअप चाहिँ 12 बजीसम्म चाहिँ चेकअप गर्नुपर्ने। अहिले चाहिँ 12 बज्न 10 मिनट बाँकी छ होइन। अनि डक्टरले आफ्नै मिस्टेक गरेछन्, अघि नै दिनुपर्ने दिएन छु भनेर भन्दै थिएँ। त्यही भएर यो चेकअप चाहिँ जसरी पनि अहिले एकछिन सिधाउनु पर्ने भएर म चाहिँ यो कुद्दी कुद्दी यो चाहिँ यहाँनिर या डिफो भनेको यहाँनिर लाँदैछु है। डक्टर पनि यार हतार हतारमा लतार भने जस्तो क्या, 5 मिनट टाइम बाँकी हुँदाखेरि चाहिँ यो चेकअप गर भनिदिने होइन। अब यहाँ घुम्दै हैरान हुने क्या। अब मलाई पो एटलिस्ट यहाँभित्र अलिकति बाटोहरू चाहिँ थाहा छ होइन, यहाँ थाहा भएन भने त यहाँ त घुमेरै भ्याउँदैन। अब माथिबाट खकार लिएर फेरि अर्को ठाउँ लगेर बुझाउनु पर्ने छ होइन। त्यहाँ बिफोमा गएर उ गरिदिएँ होइन, त्यहाँबाट होइन यता अर्को ठाउँमा छाप लगाउनु जानुपर्ने भन्छ। अब के भन्ने, आज फेरि हाफ छुट्टी हो अरे, अनि टाइमै छैन, 5 मिनट बाँकी छ हाम्रोमा यो गर्नलाई चाहिँ।
C12 कता हो म्याडम? यता यहाँबाट बाहिर।
मैले चाहिँ रेडी गरेँ। अब यति खकार हालेर हस् धन्यवाद भयो है, हस् thank you. ल यो चाहिँ एकदमै टाइम चाहिँ भ्याइ नै भ्याइ भएको थियो होइन, लगभग 5 मिनट्समा जस्तो मात्र बाँकी थियो होइन। मैले चाहिँ माथि लगेर पुरै घुमाएर गरेको थिएँ। खासमा चाहिँ यो मिस्टेक चाहिँ डक्टरको हो होइन, हिजो चाहिँ गाली खाएछ खकारको चेक गरेन भनेर होइन। अनि आफूले गाली खाएको भएर चाहिँ अनि हामीलाई चाहिँ लास्ट 10 मिनट बाँकी हुँदा कुद्दै आइपुगेछ, ल यो चेकअप गर्नुपर्छ भन्दै होइन, सिनियर डक्टरले गाली गरेपछि। अनि त म त खाना लिन गइसकेको थिएँ खासमा, अनि उर्मिलाले फोन गरेपछि अनि कुदेर आएर अनि जे होस् ठ्याक्क 12 बज्यो पनि ठ्याक्क 2 मिनट 1 मिनट मात्र ढिला भयो भने अहिले यो ठ्याक्कै बन्द भइसक्ने रहेछ भन्न। मैले चाहिँ अब यो त्यो चाहिँ बुझाइदिएँ ग्राम स्टेन र स्पुटम कल्चरको चाहिँ। अब यो चाहिँ जिन एक्सपर्ट हो, यो चाहिँ सोमबार बुझाउनु पर्छ अरे। अब मेरो यहाँ स्कुटर यहीँ छ, म चाहिँ यहाँबाट अब खाना लिन हिँडेँ फेरि। अहिले चाहिँ दिउँसोको 12 बज्न आँट्यो होइन, मौसम यस्तो चिसो छ आज चाहिँ। उर्मिलाको चाहिँ मेडिसिन लिन जानुपर्ने थियो होइन, मैले खानासाना त खुवाइदिइसकेको थिएँ होला होइन। अनि मेडिसिन लिनलाई चाहिँ म चाहिँ प्रायः चाहिँ यो जुन यो टिचिङको बिल्डिङ भन्दा नि यो मोहनमोहनको बिल्डिङमा चाहिँ जान्छु क्या, किनभने यहाँनिर चाहिँ अलिकति त्यहाँको भन्दा चाहिँ अलिकति चाहिँ सस्तो चाहिँ पर्छ होइन। सस्तो सस्तो खोज्दै हिँड्नुपर्ने छ, के गर्ने अब अवस्था त्यस्तै छ। त्यही भएर चाहिँ यो मोहनमोहनको बिल्डिङ देखाउँछु है म तपाईँहरूलाई औषधि लिने ठाउँ। यही बिल्डिङ होला, यहीँ होला औषधि लिने चाहिँ। यो बिल्डिङमा चाहिँ उताको भन्दा चाहिँ अलिकति सस्तो पर्छ भनौँ न केही हदसम्म। अनि यहाँनिर औषधि लिने ठाउँ पनि यहाँभित्र छ। यहाँ चाहिँ टोकन लियो भने चाँडै तालो पनि आउँछ क्या उता अर्को बिल्डिङमा भन्दा होइन। यहाँनिर त्यस्तो टोकन छ होइन, यो टोकन चाहिँ एक्ला रेसरले गरेपछि अब यहाँ पालो आइहाल्छ, यहाँनिरको पालो। अनि के धुवा आएछ यार, कुचो त यार, आगो लाग्यो भने ठाडा त होइन पो रहेछ यार। अनि यो औषध चाहिँ हेर्नु न, यहाँ गोजी गोजीमा हालेर छु। यहाँ चाहिँ झोला लिएर जानुपर्ने हुन्छ प्रायः होइन, झोला लान जहिल्यै बिर्सिन्छ क्या। फेरि अघि त्यो धुवाको यस्तो गनाइराख यहाँनिर होइन, त्यो के को धुवा होला क्या त्यो हेर्नु न। अब हस्पिटलमा यसरी धुवा फालेर हुन्छ त, हुन त यहीँभित्र समथिङ के गरे जस्तो रबर जस्तो गनाएको गनाउनु चाहिँ होइन। अब हस्पिटललाई त्यसरी फाल्न पाइन्छ त, चाहे त्यो हस्पिटलकै धुवा किन नहोस् होइन, त्यसरी फाल्नु त भएन नि। पानी परिरहेको छ पुरै होइन अहिले चाहिँ यहाँनिर होइन, पानी परिरहेको छ। अनि एउटा प्रब्लम चाहिँ के भइदियो भने चाहिँ होइन, खासमा आज चाहिँ उर्मिलालाई चाहिँ मैले नुहाइदिएको हो होइन। अब यसै त झन् चिसो भयो भने प्रब्लम हुने होइन, नुहाइदिएको अब झनै चिसो भइदिएर क्या मौसम। अब बिचरा मेरो भिडलाई चाहिँ तनाव हुन्छ चिसोले गरेर, कपाल पनि सुकेको छैन क्या अरे भन्दै थियो अघि नै होइन, कपाल सुकेको छैन भन्दै थिएँ। एक त अलिअलि उ गरिदिएको नुहाइदिएको बर्बाद भयो, झनै पो ज्वरो आउने हो कि तनाव भइदिरहेको त्यो कपाल च्याक च्याक भएछ क्या पुरै। आज चाहिँ सार्वजनिक बिदाको दिन हो होइन, त्यही भएर चाहिँ सार्वजनिक बिदाको दिन चाहिँ यत्तिको होलो चाहिँ हुन्छ हस्पिटल होइन। आज हाफ ओपिडी थियो। आज के बार हो?
म त बार पनि बिर्सिन लागिसक्यो आजकल त यार, के गर्ने होला क्या। ल जे बार पाए पनि होस्, त्यसो होस्। पानी चाहिँ परेर होइन आज चाहिँ। अनि सार्वजनिक बिदा हो नि त, के बार हो भन्दा नि आज चाहिँ शनिबार हो, फ्राइडे रहेछ आज चाहिँ होइन। फ्राइडे भनेपछि आज उर्मिलाको डायलिसिस छ, त्यही त डायलिसिस छ, सार्वजनिक बिदा। भोलि पर्सि 3 दिनसम्म बिदा भएपछि अनि चौथो अब हेर्नु है, अब त्यो उर्मिलाको खकार तुरुन्तै चेक गर्नुपर्ने छ अरे। अर्को पनि खै डक्टरले दिएको छ, उहाँ कता खै बाहिर इन्डिया पठाउनु पर्ने चेकअप रे अर्को भन्दैछ। फेरि दिमाग खराब गर्ने भयो यार, पैसाले न कहिले पुग्छ यो बिरामीलाई। दिमाग सड्किन लागिसक्यो भने मेरो त, के गर्ने के नगर्ने होइन। अहिले चाहिँ अब यतिखेर चाहिँ पानी परेको भएर हो सबजना यसरी ओत लाग्न थालेको सबजना होइन, नत्र भने यो अब हाफ छुट्टी भएको भएर पनि हो आज यतिको होलो होलो भएको हस्पिटल, नत्र कति हुन्थ्यो भिड यतिखेर। आज चाहिँ के गाई जात्रा कि के भन्दै थियो आज साँच्ची, त्यही भएर होला। चामल बेचेर आएको डाक्टर साहब खाली पेटमा खाने औषधि लेखिदिनु भने जस्तै भइसक्यो जिन्दगी होइन। भनेको खाली पेटमा लेखिदिनु औषधि भनेको डाक्टर साहबले खाली पेटमा चेक गर्ने 1 किलो चेकअप दिनुभएको छ भने आज फेरि दिमाग खराब भइसक्यो, के गर्ने होला। इमर्जेन्सीमा भेटेको बहिनीहरू चाहिँ घर जाने अरे होइन, उहाँ दिदी घर जानु लाग्नु भएको छ, त्यही भएर हामीलाई चाहिँ जाने बेला चाहिँ पानी पनि छोडिदिएर जानुभएको छ उहाँहरूले चाहिँ। के भयो बुढी, झिक्नुपर्ने सिद्धियो, सिद्धिसकेको छ ल। यो चाहिँ न्युरोलोजी वार्ड हो होइन। खासमा चाहिँ उर्मिलाको चाहिँ हुनुपर्ने चाहिँ यता अगाडि जुन यो अगाडिको नेफ्रो वार्ड हो नि त्यहाँनिर हो होइन। हैरान गरिसक्यो नेफ्रो वार्ड सर्नुपर्छ अरे भन्दा होइन, जहाँ बसी नि एउटै त हो नि भनेको, नेफ्रो वार्डै जानु पऱ्यो अरे। डक्टरले 4 चोटि आएर सोधेन अरे, डक्टरले त सोधेपछि 4वटा चेकअप दिन्छ होइन, कति चेकअप गर्ने डक्टरले आएर सोधिराख्नु पऱ्यो जतिखेर नि आइदिरहेको हुन्छ त, 1.5-2 घन्टामा 2 घन्टा 3 घन्टामा एकचोटि आए पुगिहाल्यो नि होइन। जतिखेर डक्टरले हेरेर बस्ने हो त होइन नि होइन, के भन्ने। अनि मेरो बुढीलाई चाहिँ यहाँ चाहिँ सर्नु पऱ्यो अरे यो नेफ्रोमा चाहिँ, यो चाहिँ अहिले डायलिसिसमा पनि लान्छ, त्यही भएर मैले लगेको, कुद्दा कुद्दा हैरान भइसक्यो आज पनि। आएपछि चाहिँ अब डायलिसिस आएपछि चाहिँ एकछिन रेस्ट मिल्छ होला भनेको, रेस्ट नपाइने भयो फेरि। अब यो समथिङ यो पेपर पैसा बुझाउनु जानुपर्ने छ। नेफ्रोबाट छिर्छु एकचोटि उर्मिलालाई यहाँ सिफ्ट नगरै भएन अरे क्या, न्यु खोज्या खोज्दै छ। डाक्टर महावीर पुन चाहिँ यहाँ हस्पिटलमा उर्मिलालाई भेट्न आएको भनेर चाहिँ हामीले शङ्का गरेको, तर उहाँ होइन रहेछ। चाहिँ त्यो पछाडिको मान्छे चाहिँ डाक्टर महावीर पुन हो कि भनेर चाहिँ शङ्का लगाएर हेरेको। फेरि एउटा मान्छे पुरै क्यामेरा लिएर भिडियो सेल्फी हान्दै थियो क्या, अनि नआयो किन बुढो यतातिर मान्छे भेट्न भन्ने सोचेको, तर होइन रहेछ। के गर्ने होला बिचरा, मेरो बिरामी भएको बुढीलाई शुद्ध उठाइदिएको मैले हेर्नलाई, हेर्न है ढलिसकेँ, फेरि ढलिसकेँ। अक्सिजन किन खोलेँ कि? नाक दुख्यो, नाक दुख्यो भनेर अक्सिजन खोल्ने, अनि टाउको दुख्छ अब नाक दुखेपछि। एनएस हो होइन, एनएस भनेको चाहिँ लगभग हस्पिटलमा भन्ने हो भने एनएस भनेको चाहिँ एकदमै नर्मल्ली पनि युज हुने स्लाइन पानी भनौँ न, स्लाइन पानी भनिदिन्छ होइन। सलाइन पानी चाहिँ यो चाहिँ नर्मल्ली पनि युज हुन्छ नि त होइन। जतिखेर नि बिरामीले गर्दा गाह्रो भएर हुँदा के चाहियो, जे गर्दा औषधि घोल्न के चाहियो, एनी टाइम चाहिने चाहिँ एनएस हो होइन। तर यो टिचिङ हस्पिटलमा चाहिँ छैन यो एनएस, किनभने चाहिँ यो एनएस चाहिँ डायलिसिस गर्ने बिरामीहरूको चाहिँ जुन त्यो 2500को कोटा हुन्छ, त्यो कोटाभित्रमा को चाहिँ फ्रीमा दिनुपर्छ भनौँ न डायलिसिस गर्दाको टाइममा चाहिँ होइन। यो एनएसहरू चाहिँ हामीले चाहिँ बाहिर किनेर लानुपर्ने हुन्छ होइन। अनि यो हस्पिटलले हतार गर्दा नि गर्दैन ल्याउनलाई, किनभने चाहिँ यो एनएस एउटाको मानौँ ल 50 रुपियाँ 100 रुपियाँ पऱ्यो अरे होइन। 100 रुपियाँ पऱ्यो भने एनएस एउटाको 100 रुपियाँ पऱ्यो भने एउटा बिरामीबाट एकचोटि डायलिसिसमा चाहिँ 100 रुपियाँ मात्र फाइदा भयो भने नि यहाँ चाहिँ केही नभए दिनमा चाहिँ 200जना बिरामीले डायलिसिस गर्छन्। 200जना बिरामीको डायलिसिसमा चाहिँ एकजना बराबर चाहिँ 100 रुपियाँ चाहिँ चोखै फाइदा भयो भने 200, 1000, 10,000, 20,000 रुपियाँ चाहिँ एक दिनमा चाहिँ डायलिसिसको एक्स्ट्रा यो चाहिँ सरकारसित लुटेको एक हिसाबको भनौँ न, यदि चाहिँ फाइदा चाहिँ गराउन सक्दो रहेछ होइन। अनि अनि यो चाहिँ कस्तो भने अब हामीले एनएस युज गरेको छैन भने उसले अब सरकारसित 2500को ठाउँमा 2400को बिल बुझाउँदैन, फेरि उसले बुझाउने 2500कै बिल बुझाउँछ, त्यहाँबाट 100 रुपियाँ एक्स्ट्रा चाहिँ खान्छ यिनीहरूले। यस्तो त पहिला पहिला त धेरै गर्थे होइन, अहिले चाहिँ टिचिङमा चाहिँ अलिकति रुल्सहरू चाहिँ नयाँ आएको भएर अलिकति चाहिँ केही हदसम्म चाहिँ भएको चाहिँ हो होइन। तर पनि अब अहिले फेरि एनएस छैन भन्न थाल्यो। अब हामी चाहिँ जे होस् हामी चाहिँ यसको विरोध चाहिँ गर्छौँ। हामी चाहिँ म चाहिँ यो फेरि साथीहरू सबजनालाई चाहिँ बोलाएर चाहिँ डिरेक्टरको रुममा गएर चाहिँ त्यसको बारेमा चाहिँ हामी फेरि बोल्नेवाला छौँ। खासमा चाहिँ उर्मिलालाई देख्न चाहिँ अलिकति नर्मल जस्तै देखे पनि होइन, यसको चाहिँ ब्लडले चाहिँ फेरि उल्टो काम गरे हो कि भन्ने चाहिँ डक्टरहरूलाई चाहिँ एकदमै शङ्का छ होइन। अनि यो चेकअप चाहिँ यहाँ नेपालमा हुँदैन अरे होइन। प्लस फोक्सोको चाहिँ किन यस्तो प्रब्लम आइरहेको त होइन, किन दोहोऱ्याइ दोहोऱ्याइ भएको भएछ यो प्रब्लम भनेर चाहिँ त्यही भएर चाहिँ एन्टिबायोटिक नै चढाइरहेको छ होइन। अनि यो चेकअपको लागि चाहिँ इन्डिया पठाउनुपर्छ भन्दै हुनुहुन्छ डक्टरले होइन। अलिकति महँगो छ, एकदमै एक्सपेन्सिभ छ भन्दै हुनुहुन्थ्यो होइन। अब हेरौँ, पठाउनको लागि अब ट्राई त गर्न खोजेको हो मैले होइन। अब बजेटले पनि भ्याउनु पर्ने अवस्था आउनुपर्छ होइन। अनि फेरि कस्तो भने अहिले चाहिँ हस्पिटलमा अब दिनभरि चेकअप होइन, कुदेको कुदै हुन्छ, कहिले के भन्छ कहिले के भन्छ होइन। तनाव त हुने नै भइ नै हाल्यो होइन। अब त्यही भएर त्यो डक्टरले त्यो चेकअप चाहिँ पठाउन खोजेछ, अघि बिहान नै भन्दै थियो भन्न चाहिँ। हेरौँ अब के हुन्छ। देख्न चाहिँ उर्मिलालाई चाहिँ अलि नर्मल जस्तै देखिन्छ, त्यस्तो विधि गाह्रो भए जस्तो चाहिँ देखिँदैन होइन। तर यदि यो चेकअप गरेर समयमै यो चाहिँ रोग पत्ता लाग्यो भने चाहिँ केही गर्न सकिन्छ होइन। अब यो चाहिँ अब चेकअप पनि गरेन, अब रोग यही हो भनेर पत्ता लगाउन सकिएन भने चाहिँ निकट भविष्यमा चाहिँ झनै धेरै प्रब्लम चाहिँ हुनसक्छ भनेर चाहिँ डक्टरले चाहिँ भनिराख्नु भएको छ होइन। यो चाहिँ आजभन्दा चाहिँ 8 वर्ष अगाडि चाहिँ उर्मिलालाई चाहिँ यही प्रब्लम थियो, ब्लडले ठ्याक्कै उल्टो काम गर्ने है। यसलाई चाहिँ समथिङ एसएलई समथिङ के के पनि भन्छन् मेडिकल भाषामा होइन। त्यो हामी भाषातिर नजाउँ होइन, त्यो छ होइन। अब हेरौँ, अब ब्लड पठाउने विचार चाहिँ गरिरहेको छौँ, के हुन्छ अब। अब यो न्युरो वार्डबाट होइन, यो चाहिँ 308 सीमा चाहिँ उर्मिलालाई सिफ्ट गर्ने भनेर चाहिँ डक्टरले डकुमेन्ट बनाइदिनु भएको छ होइन। अब यो डकुमेन्ट चाहिँ लगभग यो चाहिँ रेडी भइसक्यो डकुमेन्ट। अब मैले यो लगेर तल गएर पैसा तिरेपछि अब आज चाहिँ उर्मिलालाई चाहिँ यहाँ नेफ्रो वार्डमा चाहिँ सिफ्ट हुन्छ है। अनि डायलिसिसमा नि बोलाउनु हुन्छ होला एकछिनमा। यही हो नेफ्रो वार्ड चाहिँ, ल यहीँभित्र उर्मिलालाई डिस्चार्ज काउन्टर रहेछ। अब यो बेड ट्रान्सफर्ड भनेर चाहिँ आइसक्यो है। अब चाहिँ उर्मिलालाई लान मिल्छ। अहिले चाहिँ रातिको 2 बजे होइन। मैले चाहिँ भर्खरै डायलिसिसबाट चाहिँ उर्मिलालाई लिएर आएको छु। अब सुताइदिन्छु। अब अहिले चाहिँ रातिको चाहिँ 2 बजिसक्यो होइन। त्यही भएर चाहिँ अब आजको भिडियो चाहिँ म यतिमै सिद्ध्याउन चाहन्छु। Thanks for watching. नमस्ते। स्वास्थ्यको ख्याल राख्नु होला है।